राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पूर्व पश्चिम राजमार्गको नानगढ बुटोल खण्डको विस्तारको काममा ढिलाइ हुँदा सर्वसाधारणले शास्ति पाएका छन्। विक्रम सम्वत 2075 माघमा नेपाल सरकार र China State Construction Engineering Corporation लिमिटेडका बीच 42 महिनामा निर्माण सक्ने सम्झौता भएर काम अगाडि बढेको थियो। निर्धारित समयमा सडक विस्तारको काम नसकिएपछि दुई पटकसम्म म्याद थप भएको छ। सडक विस्तारका लागि पुरानो कालोपत्र भत्काएर बीचमै छोडिँदा घाम लाग्दा धुलो र पानी पर्दा हिलोको समस्या हुने गरेको छ। सडककै दुरावस्थाका कारण धनगढीबाट काठमाडौँसम्मको दूरी पुरा गर्न 30 घण्टासम्म लाग्ने गरेको सवारी चालक सुरज बहादुर चन्दले बताउनुभयो।
एकदम लास्टै दुःखको अवस्था छ होइन। 18-20 घन्टाको बाटोमा 28-30 घन्टा हामीले यात्रा गर्दै आउनु परेको छ होइन। आउने जाने यात्रुहरूलाई पनि अलिकति गाह्रै छ, हामीलाई पनि गाह्रै छ। अलि नेपाल सरकारले राम्रोसँग पहल गरिदिए, छिटो छिटो गरिदिए, सबैलाई सहज तरिकाले होइन, सफल तरिकाले यात्रा गर्न सकिन्थ्यो भन्ने हो।
यस सडक भएर दैनिक हजारौं सङ्ख्यामा यात्रुहरू पूर्व पश्चिम यात्रा गर्ने गर्दछन्। घाम लाग्दा सडकमा उड्ने धुलो र सामान्य पानी पर्दा हुने हिलोका कारण सबैभन्दा बढी दुई पाङ्ग्रे सवारी साधनका चालकलाई शास्ति हुने गरेको छ। सडकका कारण स्थानीयको जनजीवनसँगै सडकमा यात्रा गर्ने यात्रुले दुःख पाउने गरेको बुलिन्टारका रिमिस गुरुङले बताउनुभयो।
म चाहिँ खासमा अहिले काउस्तीबाट आएको, उताबाट आउँदाखेरि चाहिँ पानी पऱ्यो, तर त्यो पानी नपर्दा पनि यो धुलो र उसले गर्दाखेरि, धुलो र हिलोले गर्दाखेरि चाहिँ यो प्लास्टिकले अलिकति सेभ गर्छ कि भनेर यो लगाएको मैले।
विस्तारका लागि सडक भत्काएर छोडिँदा सबैभन्दा बढी मर्का सडक किनारमा रहेका स्थानीयलाई परेको छ। सडकमा उड्ने धुलोका कारण स्वास्थ्य सम्बन्धी समस्या देखिने गरेको स्थानीय विष्णु सापकोटा तिवारीले बताउनुभयो।
हिँड्न असजिलो र अनि एक्सिडेन्ट हुने बढी सम्भावना छ, किनकि अहिले पानी परिरहेको झरीको कारणले गर्दाखेरि बाटोमा हिँड्ने अवस्था नै छैन। बाटो चिप्लिने अनि एक्सिडेन्ट हुने बढी सम्भावना छ। र अनि के हुन्छ भने बाटो पानी पर्दा चाहिँ बाटो चिप्लिने सम्भावना भयो र अनि अब घाम पर्दाको दिनमा पनि हामीलाई धुलोले गर्दाखेरि हाम्रो स्वास्थ्यमा निकै असर परेको छ।
सडक विस्तारका लागि दोस्रो पटक थपिएको म्याद साउन 6 गते सकिँदैछ। 52% मात्र भौतिक प्रगति हासिल गरेको निर्माण कम्पनीले सडक विस्तारको काम छाडेर म्याद थपका लागि प्रयास गर्दैछ। यस खण्ड भएर यात्रा गर्ने जो कोहीलाई गैँडाकोटबाट बुटोल पुग्ने सकस हुने गरेको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पूर्व पश्चिम राजमार्गको नानगढ बुटोल खण्डको विस्तारको काममा ढिलाइ हुँदा सर्वसाधारणले शास्ति पाएका छन्। विक्रम सम्वत 2075 माघमा नेपाल सरकार र China State Construction Engineering Corporation लिमिटेडका बीच 42 महिनामा निर्माण सक्ने सम्झौता भएर काम अगाडि बढेको थियो। निर्धारित समयमा सडक विस्तारको काम नसकिएपछि दुई पटकसम्म म्याद थप भएको छ। सडक विस्तारका लागि पुरानो कालोपत्र भत्काएर बीचमै छोडिँदा घाम लाग्दा धुलो र पानी पर्दा हिलोको समस्या हुने गरेको छ। सडककै दुरावस्थाका कारण धनगढीबाट काठमाडौँसम्मको दूरी पुरा गर्न 30 घण्टासम्म लाग्ने गरेको सवारी चालक सुरज बहादुर चन्दले बताउनुभयो।
एकदम लास्टै दुःखको अवस्था छ होइन। 18-20 घन्टाको बाटोमा 28-30 घन्टा हामीले यात्रा गर्दै आउनु परेको छ होइन। आउने जाने यात्रुहरूलाई पनि अलिकति गाह्रै छ, हामीलाई पनि गाह्रै छ। अलि नेपाल सरकारले राम्रोसँग पहल गरिदिए, छिटो छिटो गरिदिए, सबैलाई सहज तरिकाले होइन, सफल तरिकाले यात्रा गर्न सकिन्थ्यो भन्ने हो।
यस सडक भएर दैनिक हजारौं सङ्ख्यामा यात्रुहरू पूर्व पश्चिम यात्रा गर्ने गर्दछन्। घाम लाग्दा सडकमा उड्ने धुलो र सामान्य पानी पर्दा हुने हिलोका कारण सबैभन्दा बढी दुई पाङ्ग्रे सवारी साधनका चालकलाई शास्ति हुने गरेको छ। सडकका कारण स्थानीयको जनजीवनसँगै सडकमा यात्रा गर्ने यात्रुले दुःख पाउने गरेको बुलिन्टारका रिमिस गुरुङले बताउनुभयो।
म चाहिँ खासमा अहिले काउस्तीबाट आएको, उताबाट आउँदाखेरि चाहिँ पानी पऱ्यो, तर त्यो पानी नपर्दा पनि यो धुलो र उसले गर्दाखेरि, धुलो र हिलोले गर्दाखेरि चाहिँ यो प्लास्टिकले अलिकति सेभ गर्छ कि भनेर यो लगाएको मैले।
विस्तारका लागि सडक भत्काएर छोडिँदा सबैभन्दा बढी मर्का सडक किनारमा रहेका स्थानीयलाई परेको छ। सडकमा उड्ने धुलोका कारण स्वास्थ्य सम्बन्धी समस्या देखिने गरेको स्थानीय विष्णु सापकोटा तिवारीले बताउनुभयो।
हिँड्न असजिलो र अनि एक्सिडेन्ट हुने बढी सम्भावना छ, किनकि अहिले पानी परिरहेको झरीको कारणले गर्दाखेरि बाटोमा हिँड्ने अवस्था नै छैन। बाटो चिप्लिने अनि एक्सिडेन्ट हुने बढी सम्भावना छ। र अनि के हुन्छ भने बाटो पानी पर्दा चाहिँ बाटो चिप्लिने सम्भावना भयो र अनि अब घाम पर्दाको दिनमा पनि हामीलाई धुलोले गर्दाखेरि हाम्रो स्वास्थ्यमा निकै असर परेको छ।
सडक विस्तारका लागि दोस्रो पटक थपिएको म्याद साउन 6 गते सकिँदैछ। 52% मात्र भौतिक प्रगति हासिल गरेको निर्माण कम्पनीले सडक विस्तारको काम छाडेर म्याद थपका लागि प्रयास गर्दैछ। यस खण्ड भएर यात्रा गर्ने जो कोहीलाई गैँडाकोटबाट बुटोल पुग्ने सकस हुने गरेको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पूर्व पश्चिम राजमार्गको नानगढ बुटोल खण्डको विस्तारको काममा ढिलाइ हुँदा सर्वसाधारणले शास्ति पाएका छन्। विक्रम सम्वत 2075 माघमा नेपाल सरकार र China State Construction Engineering Corporation लिमिटेडका बीच 42 महिनामा निर्माण सक्ने सम्झौता भएर काम अगाडि बढेको थियो। निर्धारित समयमा सडक विस्तारको काम नसकिएपछि दुई पटकसम्म म्याद थप भएको छ। सडक विस्तारका लागि पुरानो कालोपत्र भत्काएर बीचमै छोडिँदा घाम लाग्दा धुलो र पानी पर्दा हिलोको समस्या हुने गरेको छ। सडककै दुरवस्थाका कारण धनगढीबाट काठमाडौँसम्मको दूरी पुरा गर्न 30 घण्टासम्म लाग्ने गरेको सवारी चालक सुरज बहादुर चन्दले बताउनुभयो।
एकदम लास्टै दुःखको अवस्था छ होइन। 18-20 घन्टाको बाटोमा 28-30 घन्टा हामीले यात्रा गर्दै आउनु परेको छ होइन। आउने जाने यात्रुहरूलाई पनि अलिकति गाह्रै छ, हामीलाई पनि गाह्रै छ। अलि नेपाल सरकारले राम्रोसँग पहल गरिदिए, छिटो छिटो गरिदिए, सबैलाई सहज तरिकाले होइन, सफल तरिकाले यात्रा गर्न सकिन्थ्यो भन्ने हो।
यस सडक भएर दैनिक हजारौं संख्यामा यात्रुहरू पूर्व पश्चिम यात्रा गर्ने गर्दछन्। घाम लाग्दा सडकमा उड्ने धुलो र सामान्य पानी पर्दा हुने हिलोका कारण सबैभन्दा बढी दुई पाङ्ग्रे सवारी साधनका चालकलाई शास्ति हुने गरेको छ। सडकका कारण स्थानीयको जनजीवनसँगै सडकमा यात्रा गर्ने यात्रुले दुःख पाउने गरेको बुलिन्टारका रिमिस गुरुङले बताउनुभयो।
म चाहिँ खासमा अहिले काउस्तीबाट आएको, उताबाट आउँदाखेरि चाहिँ पानी पऱ्यो, तर त्यो पानी नपर्दा पनि यो धुलो र उसले गर्दाखेरि, धुलो र हिलोले गर्दाखेरि चाहिँ यो प्लास्टिकले अलिकति सेभ गर्छ कि भनेर यो लगाएको मैले।
विस्तारका लागि सडक भत्काएर छोडिँदा सबैभन्दा बढी मर्का सडक किनारमा रहेका स्थानीयलाई परेको छ। सडकमा उड्ने धुलोका कारण स्वास्थ्य सम्बन्धी समस्या देखिने गरेको स्थानीय विष्णु सापकोटा तिवारीले बताउनुभयो।
हिँड्न असजिलो र अनि एक्सिडेन्ट हुने बढी सम्भावना छ, किनकि अहिले पानी परिरहेको झरीको कारणले गर्दाखेरि बाटोमा हिँड्ने अवस्था नै छैन। बाटो चिप्लिने अनि एक्सिडेन्ट हुने बढी सम्भावना छ। र अनि के अरे के हुन्छ भने बाटो पानी पर्दा चाहिँ बाटो चिप्लिने सम्भावना भयो र अनि अब घाम पर्दाको दिनमा पनि हामीलाई धुलोले गर्दाखेरि हाम्रो स्वास्थ्यमा निकै असर परेको छ।
सडक विस्तारका लागि दोस्रो पटक थपिएको म्याद साउन 6 गते सकिँदैछ। 52% मात्र भौतिक प्रगति हासिल गरेको निर्माण कम्पनीले सडक विस्तारको काम छाडेर म्याद थपका लागि प्रयास गर्दैछ। यस खण्ड भएर यात्रा गर्ने जो कोहीलाई गैँडाकोटबाट बुटोल पुग्ने सकस हुने गरेको छ।